हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो।
हजुरले एउटा चित्त दुखाउनु भयो, हनुमान पनि भन्यो भनेर
मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा, सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ।
दुई दल नेपालका हाथी हुन्। हाथीको मायाले पनि बाली नाश हुन्छ, हाथीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ।
एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने,
म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु। हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो।
मिडियालाई बन्देज गर्ने किसिमले उहाँले आवाज उठाउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? तपाईँ पनि सत्तामै हुनुहुन्छ।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न। सरकारको चौथो अङ्ग भनेर हामीले भनेका छौँ।
हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर या त फेरि त्यसलाई चाहिँ
होइन, त्यो कसैले भनेको छैन।
संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन। अब यसको
हामी मिडियाकर्मी साथीहरूलाई प्रश्न उठिरहँदा तपाईँहरूलाई पनि आरोप के लागेको छ भने प्रतिपक्षले पे गरेर लिएर आएको मिडियाहरू हो, तपाईँहरूले कसलाई किनेर ल्याउनु भएको छ यहाँ मिडियाकर्मी साथीहरू?
तपाईँ हिटलर बन्न खोज्छ आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
होइन, बाहिरै बोल्नुपर्छ मान्छे, अहिले केही छैन, भित्र बोलेको छु कि म त्यही गर्नु है।
मिडियाकर्मी साथीहरूले एकदम रिसाउनु भएको तपाईँ।
मिडिया सबै मिडियाकर्मी होइन, जो जसले दुरुपयोग गरेका छन् तिनीहरूलाई भनेको हो।
पेड मिडिया पनि आउँदो रहेछ संसद भनेर भन्नुभयो, कसरी त्यो कसलाई अङ्कित गरेर भन्नुभयो त्यो कुरो चाहिँ बताइदिनु न।
आइराखेका छन्। होइन, पेड मिडिया पनि छन्, अरूका कुरा बोकेर आउने त पेड मिडिया त हुन्।
कुरा होइन, हाम्रो कामै कुरा बोक्ने हो। तपाईँहरूको सबैको जुन चाहिँ नेपालको राष्ट्रिय
होइन, तपाईँले मिडियाका बारेमा मलाई नसिकाउनुहोस्, म तपाईँभन्दा धेरै पत्रकारिता गरेर आएको मान्छे हुँ।
होइन, हजुरले चाहिँ पेड मिडिया
होइन, पेड मिडिया पनि छन्। हिटलर भनेर प्रधानमन्त्रीलाई भन्ने त्यो चाहिँ कुनै व्यावसायिक मिडिया हो।
हजुरले एउटा चित्त दुखाउनु भयो, हनुमान पनि भन्यो भनेर तपाईँ त्यतिखेर त्यो कुरा
होइन, त्यसो सोध्ने पनि त्यसो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, त्यो जवाफ मैले दिएको छु। मिडियाको दुरुपयोग नगर्नुहोस्, यति मात्रै हो। तपाईँहरू संविधान कानुन र आचार संहिता बाहिर हुनुहुन्न। संविधान कानुन र आचार संहिता बाहिर कोही छैन। तपाईँहरू अरूलाई प्रश्न गर्ने, आफू चाहिँ बाहिर हुनुहुन्छ।
मान्छे जसरी चाहिँ आज संसदभित्र चाहिँ खास गरेर मिडियाको विषयवस्तुलाई चाहिँ उठाइएको छ, पत्रकारहरूले जानेनन् या प्रश्न गर्ने भएन, प्रश्न किन गरेको भन्ने कुराहरू उठेको छ, जसरी सत्तापक्षले उठाएको छ, यसमा तपाईँको धारणा चाहिँ स्पष्ट भनिदिनुहोस् त के हो?
उहाँहरूको कुरा के हो भने उहाँहरूलाई प्रिय लाग्ने शब्द मात्रै सुनिदिनु पर्ने, उहाँहरूलाई मन परेका व्यक्तिले मात्रै भन्नुपर्ने, त्यो भयो भने उहाँहरूलाई राम्रो लाग्छ। अन्यथा उहाँहरूभन्दा फरक प्रकारको प्रश्न आयो भने उहाँहरूले त्यसलाई बेठिक तरिकाले लिनुहुन्छ। सम्भवतः उहाँहरूलाई बहुदलीय व्यवस्था के हो, बहुदलीय व्यवस्थाभित्र पनि पक्ष विपक्ष हुन्छ, मेरो दृष्टिकोणभन्दा फरक दृष्टिकोण भएका मान्छेहरू छन्, समाज छ, मनोविज्ञान छ भन्ने पनि चेतना नभएका पार्टीका कार्यकर्ता जस्तै मलाई लाग्छ उहाँहरूलाई। त्यो समेत चेत छैन।
त्यसो उहाँहरूले एउटा आरोप लाउनु भयो कि यहाँ चाहिँ पेड मिडियाहरू आए, तपाईँहरूले किनेर ल्याउनु भएको यहाँ मिडिया?
यस्तो छ, बहुदलीय व्यवस्था भनेको आफूलाई मन लागेका व्यक्तिलाई भोट हाल्ने कुरा अथवा आफूलाई मन लागेका कुराहरू विषयहरू सोध्न पाउने, उब्जाउ गर्न पाउने, जिज्ञासाको रूपमा राख्न पाउने, त्यसको जवाब सरल तरिकाले पो दिने हो त। एकदमै पौथे जोरी खोज्ने तरिकाले प्रस्तुत हुने कुरा, धम्काउने कुरा, थर्काउने कुरा यो बहुदलीय व्यवस्थाको मर्म भावना विपरीतको कुरा हो। यो कुरा उहाँहरूलाई तपाईँहरूले नै सम्झाइदिनुपर्छ अच्छा तरिकाले।
उहाँहरूले त मिडियालाई नै बन्देज लाउने अब सुरसार गर्दै हुनुहुन्छ होइन, त्यसमा त हामीले भन्दा पनि तपाईँहरूले चाहिँ अब प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले आरोप पनि लाउनु भएको छ, पेड मिडियाहरू आए भनेपछि प्रतिपक्षले किनेर लिएर आएको हो कि मिडियाहरू, के हो खासमा कुरो? तपाईँहरू त त्यहाँ संसदभित्र हुनुहुन्छ, आवाज सुन्दै हुनुहुन्छ, रेकर्डमा रहेका कुराहरू छन्, उहाँहरूले दिनुभएका अभिव्यक्तिहरू त्यहाँ छ।
मैले पहिलेदेखि तपाईँहरूले पनि नोटिस गरिराख्नु भएको छ, केपी ओली भन्ने मान्छे यो मुलुकलाई निरङ्कुशतातर्फ अगाडि लाने प्रयास गरिरहेछन्। यसको लागि संसदीय प्रणाली भएको व्यवस्था यिनी मास्न खोज्छन्। मास्नको लागि किन मास्न खोजिरहेछन् भन्ने कुरा निरङ्कुशतातर्फ मुलुकलाई लाने प्रयास हो। निरङ्कुशताको एउटा क्यारेक्टर या विशेषता के हो भने मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा। सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नु भएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ।
आज जसरी मान्य सूर्य थापाले आवाज सदनमा उठाउनु भयो, यसले चाहिँ सामाजिक सञ्जालको बाछिटा एउटा चाहिँ फालेको जस्तो अनुभव गर्नुभएको तपाईँहरूले?
उहाँहरूले अहिले पनि हामी नै सबथोक हो, हाम्रो विरोधमा कसैले बोल्यो भने यही तरिकाले देखाइदिन्छौँ भन्ने एकदमै त्यो खालको मनोविज्ञान, एकदमै दादागिरी, अर्को शब्दमा भन्यो भने गुन्डागर्दी तरिकाको प्रस्तुति हो।
संसदमै गुन्डागर्दी भइरहेछ होइन माननजी?
संसदमा त्यसरी बोल्छन्, त्यसरी भन्छन्, पुरा पाखुरा देखाउँछन् भने योभन्दा ठुलो गुन्डाहरू अर्को को हुन सक्छ? त्यसले गुन्डागर्दी शैलीमा प्रधानमन्त्री पनि त्यस्तै, बाउ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै, नातिहरू पनि त्यस्तै। यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूलाई प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो भन्ने बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
संसदमा मान्य सूर्यबहादुर थापाले चाहिँ मिडियाप्रति चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ र खास गरेर चाहिँ मिडिया बन्देजै गर्ने हो कि भन्ने भान पनि उहाँको देखिन्छ। यसमा तपाईँको धारणा के छ, के भन्न खोज्नु भएको?
सुन्नुहोस् न, एकजना सांसदले बोलेको विषयमा अर्को सांसदसँग प्रतिक्रिया लिइराख्नु राम्रो होइन।
होइन हजुर, सत्तामा हुनुहुन्छ त्यसले गर्दाखेरि।
सुन्नुहोस् न, होइन, त्यसैले उहाँले सोधेको प्रश्न विषयमा प्रश्न सोध्ने हो भने उहाँसँगै सोध्नुहोस्, उहाँले कुन तात्पर्यले किन बोलेर बोल्नुभयो। जहाँसम्म मलाई के लाग्छ भने म प्रेस स्वतन्त्रतामा विश्वास गर्छु। हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो, पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने हो। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ। धन्यवाद।
जस्तै कि एउटा जसरी आज संसद बैठकमै हिजोको प्रसङ्गलाई केलाइएको छ, सत्तापक्षले सूर्यबहादुर थापा मान्यज्यूले चाहिँ जसरी आवाज उठाउनु भएको छ, मिडियालाई बन्देज गर्ने किसिमले उहाँले आवाज उठाउनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? तपाईँ पनि सत्तामै हुनुहुन्छ।
म मिडियालाई सत्ता पक्ष र प्रतिपक्षका रूपमा हेर्न चाहन्न। सरकारको चौथो अङ्ग भनेर हामीले भनेका छौँ। वास्तवमा दुईटा कुरा साह्रै संवेदनशील हुनुपर्छ, एउटा न्यायपालिका, एउटा प्रेस। कसैको पनि चरित्र हत्या गर्ने र कसैमाथि पनि आघात पुग्ने काम मलाई यही दुईटा कुराले गर्दैन, न्यायपालिका र मिडियाले गर्दैन भन्ने म यसमा शाश्वत विश्वस्त छु र यसमा म जहाँ पनि प्लिट पनि गर्दछु। मिडियाको कसैमाथि प्रश्न गर्ने अधिकार हुन्छ, प्रश्न गर्न पाउनुपर्छ, त्यसको जवाफ दिने पनि सक्नेले जवाफ पनि दिनुपर्दछ। तर सबै आफू चोखो मिडिया मात्रै गल्ती हो भन्ने र मिडिया मात्रै चोखो आफू मात्रै गल्ती हो भन्ने पनि हुँदैन। सत्य तथ्य समाचारका लागि मिडियाहरूले पनि न तेरो न मेरो, तथ्य र निष्पक्ष रूपमा गर्नुपर्छ, तटस्थ र निष्पक्ष रूपमा। अहिले क्वेसन सोधेका भरमा कसैलाई फलानुमाथि अङ्कुश लाउनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। धन्यवाद।
तर जसरी चाहिँ उहाँले भन्नुभयो एक किसिमले चाहिँ पेड मिडियाहरू आए या त फेरि चाहिँ प्रायोजित मिडियाहरू आए, के सत्ता पक्षले चाहिँ के भान गरिरहेछ?
होइन, मलाई त्यो जानकारी छैन।
प्रतिपक्षले पेड गरेर ल्याएको मिडियाहरू हो
म आफूले आजसम्म कुनै मिडियालाई न पेड गरेको छ न मिडियाले कसैलाई पेड गरेको छ, यो जानकारी मलाई छैन।
होइन, उहाँले भन्न खोज्नु भएको चाहिँ के हो, पेड मिडियाहरू आए
धन्यवाद।
भनेको
उहाँले
भनेर भन्नु।
प्रतिपक्षले परिचालित गरे भन्ने उहाँलेको भान हो कि के हो?
होइन, उहाँलाई भन्न खोजेको कुरा उहाँबाटै सुन्नु होला। मैले चाहिँ अहिलेसम्म मिडिया पेड र अनपेड भन्ने थाहा छैन। धन्यवाद।
प्रश्न गर्ने क्रममा चाहिँ एकजना पत्रकार महोदयले प्रश्न गरेकोमा आपत्ति हजुरहरूले जनाउनु भयो।
हजुर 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 हजुर।
सँगसँगै आज चाहिँ रोस्ट्रममा सरी सदनमा नै रेकर्डमै राख्ने गरी चाहिँ प्रतिकार पनि गर्नुभएको छ।
हजुर,
अलिकति आक्रोशित मुद्रामा मान्य सूर्य थापाले चाहिँ बन्देजै गर्ने हो कि अब डिजिटल मिडियाहरूलाई चाहिँ पाबन्दी नै लगाउने हो कि भन्ने ढङ्गबाट बोल्नु भएको छ। यसलाई तपाईँले ठ्याक्कै भन्नुहोस् त कसरी लिनु भएको छ?
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
पक्कै
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गरेर अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र। फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजो घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा कुनै हिसाबले प्रश्नहरू राम्रा खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँ प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन। हुँदा यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले जोरियाएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले का भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तर, यी मिडियाकर्मीहरू सत्ता पक्ष पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो।
यसलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी जब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसद चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने, यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो, या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर हो, हजुर होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको के हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले भोग्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा, पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो। मैले यति कुरा राख्छु।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद साथीहरू।
गरिदिनु न।
आज चाहिँ खानुभयो तपाईँ?
हजुर।
भगाउनु होला बिहानदेखि हामीलाई त।
संसदमा पेट आउँछ भने त्यो पेटको पैसाले बस्यो मान्यजी।
ए खाइयो
हामी
रेकर्डिङ गर्नु।
खाइयो, ठिक। छोटो कुरा गर।
मान्यज्यू, जसरी चाहिँ हिजो एउटा प्रश्न गर्ने क्रममा चाहिँ एकजना पत्रकार महोदयले प्रश्न गरेकोमा आपत्ति हजुरहरूले जनाउनु भयो, सँगसँगै आज चाहिँ रोस्ट्रममा सरी सदनमा नै रेकर्डमै राख्ने गरी चाहिँ प्रतिकार पनि गर्नुभएको छ।
हजुर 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 हजुर।
अलिकति आक्रोशित मुद्रामा मान्य सूर्य थापाले चाहिँ बन्देजै गर्ने हो कि अब डिजिटल मिडियाहरूलाई चाहिँ पाबन्दी नै लगाउने हो कि भन्ने ढङ्गबाट बोल्नु भएको छ। यसलाई तपाईँले ठ्याक्कै भन्नुहोस् त कसरी लिनु भएको छ?
यसो छ साथीहरू, यो चाहिँ संसद परिसर हो। संसद परिसर र संसद चाहिँ एउटा मर्यादाबाट चल्छ।
पक्कै।
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गरेर अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र। फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजो घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा हिसाबले प्रश्नहरू मान्य राम्रा खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँ प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरिएको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन। हुँदा यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ र तपाईँहरू सबै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, तेर्याएर भन्न चाहन्छु, राम्रो मनसायले का भावनाहरूलाई पनि जनताको दैलो दैलोमा पुर्याउने कुरा तपाईँहरूले भूमिका खेलिरहनु भएको छ।
जस्तो कि मान्यज्यू, तपाईँले भने जस्तो एउटा न्युट्रल र एबिसीलाई फलो गरेर मिडियाकर्मीहरूले आफ्नो सूचना सम्प्रेषण गर्नु उनीहरूको उत्तर यी मिडियाकर्मीहरू सत्ता पक्ष पनि प्रतिपक्षको चाहिँ मुखपत्र भए प्रतिपक्षले परिचालित गरेर लिएर आए या त पैसा तिरेर लिएर आए भन्ने कुरा जुन तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि पैसा तिरेर मिडियाकर्मीहरू बोलाउनु पर्थ्यो।
यसलाई यति भन्न चाहन्छु मित्र, अब तपाईँ एउटा आफैमा एउटा साइन्स ब्याकग्राउन्डबाट आएको एउटा राम्रो विद्यार्थी हो तपाईँ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुनपर्ने परिस्थिति नबनाउनुहोस् न। हामी जब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउन पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसद चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसै गरी अगाडि बढौँ।
त्यसमा हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ समग्र रूपमा सबैले, तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता जनाउनु पर्यो कि के हामी प्रतिपक्षबाट परिचालित हो भनेर त्यसलाई पुष्टि गरिदिनु पर्यो या त फेरि त्यसलाई चाहिँ त्यो शब्द फिर्ता लिनु पर्यो।
धन्यवाद। हजुर हो, हजुर होइन, त्यो कसैले भनेको छैन। नो नो, सुन्नुहोस् है, त्यो कसैले पनि भनेको छैन भन्ने कुरा पनि होइन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको के हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ। तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ, तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा, पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह।
हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो कुरा भन्न पाउँछ, कानुन अनुसार आफ्नो कुरा गर्न पाउँछ र अरूले बेठिक गरेको छ भनेर रहेर यदि कानुन उल्लङ्घन लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रमा व्यक्ति स्वयं नागरिक स्वयं जवाफ दिए पनि हुन्छ, तर आवाज ठुन्ने होइन। मान्य जस्तो व्यक्ति त्यो पनि पूर्व पत्रकारले मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो। त्यो कुरा त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रस्तुतबाटै थाहा भइसक्यो। यो त मैले त आश्चर्य भन्दा हामी 3-4 जना पूर्व मन्त्रीहरू, सांसदहरू, 10 जना प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्न जवाफ दिनु भएन र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रति प्रश्न गर्ने, मुख थुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसी टिउरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो। आलोचनै नसुनेपछि त यो होइन आश्चर्य यस अर्थमा कि चाहिँ मान्यले त्यो बोल्नु र चाहिँ पूर्व पत्रकारले बोल्नु आश्चर्य, तर प्रधानमन्त्रीजीले सरकारले योभन्दा अझ खतरनाक खालको बिल लिएर आएको सन्दर्भमा संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन।
यसमा तपाईँहरूलाई आश्चर्य लागेको छैन। तपाईँहरूलाई एउटा आरोप लागेको छ, यो हामी मिडियाकर्मी साथीहरूलाई प्रश्न उठिरहँदा तपाईँहरूलाई पनि आरोप के लागेको छ भने प्रतिपक्षले पे गरेर लिएर आएको मिडियाहरू हो।
अब यसको
तपाईँहरूले कसलाई किनेर ल्याउनु भएको छ यहाँ मिडियाकर्मी साथीहरू?
हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो र यो बोल्ने अधिकारमाथिको कुण्ठित गर्ने प्रयास हो। त्यसो गर्दा यो चाहिँ राम्रो प्रवृत्ति होइन। अब हामी फेरि केमा चाहिँ जनताको चेतना स्तर, जनताको सोच्ने स्तर, जनताको जज गर्ने स्तर धेरै माथि छ। हाम्रो नेपाली समाज खुला समाज हो, मान्छे सचेत भइसकेको छ, कसले के भन्ने भन्दा पनि आफ्नो अधिकार कहाँ प्रयोग गर्ने थाहा छ। यस्तै खालको स्वेच्छाचारी ढङ्गले सोच्ने, मिडियाको घाँटी निमुट्न खोज्ने मान्छेहरूलाई जनतैले फेरि सजा गर्ने भएन भने जनताले चाहिँ 5 वर्षमा दण्डित गर्छ। यति हो त लोकतन्त्र भने। त्यसैले लोकतन्त्र अब चाहिँ आफैमा चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। कोही मान्छे अलिक स्वेच्छाचारी भयो त्यो अलिकति धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ। धन्यवाद।
देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन। संसद त बोल्नको लागि हुन्छ नि, यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी, त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ। त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस् चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो। प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस्, चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय अनि षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा यो संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन, हामी जनतामा जान्छौँ। किनभने संसदको औचित्य समाप्त गर्ने अधिकार कसैलाई दिएको छैन।
मानिलियो यसैमा चाहिँ जस्तो नेपाल सरकारको उपस्थिति पनि भारतमा छ र राजदूतको हिसाबले नेपालको राजदूत हुनुहुन्छ, यो विद्यार्थीहरू सुसाइड गर्नुपर्ने, कलेजमा रेस्ट्रिक्टेड हुनुपर्ने अवस्था हुँदा पनि नेपालको सरकार जो भारतमा छ बोलेन।
हजुर, होइन, नबोले के हो भने मानौँ न कि राजदूत त कर्मचारी हुन्छ, कर्मचारी नबोले जनताको कर्मचारीले त जनताको जिम्मा लिएको हुँदैन, त जनप्रतिनिधि त जनताको जिम्मा लिएर नै चुनाव लडेको हुन्छ नि, निर्वाचित भएर आउँछ नि, जनताको एजेन्डाको लागि लडेको आएको हुँदैन। कर्मचारी त त्यो राजदूतले नउठाएको भयो भने राजदूतको क्षमतामा नहोला, राजदूत त्यसमा आँट नगर्न सक्यो होला। तर जनताको जुन जनप्रतिनिधिलाई सम्पर्क गरेको छ, माननीय सुमना श्रेष्ठलाई सम्पर्क गरेको छ, उहाँले मलाई भर्खर अडियो रेकर्ड पनि सुनाउनु भयो र त्यो इन्स्टिच्युटको चिट्ठीको पनि स्क्यान कपी उहाँले मलाई पढाउनु भयो। अहिले भर्खर मलाई र माननीय प्रभु शाहलाई पढाउनु भयो। त्यो पढ्दा पनि उहाँ उठ्दा उठ्दा पनि नदिने, बिना मतलबको एक दलको एउटा सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सूर्य थापालाई टाइम दिने, किनकि ऊ एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले अरूलाई दिने। तर अनि त्यही कोही स्वतन्त्र सांसद कोही हामी जस्तै हामीलाई नै अहिलेसम्म साना दलको तर्फबाट कार्य व्यवस्था समितिमा त राखेको छैन नि, सभामुखले नराखेको। 2 वर्ष त संसद सक्यो, 2 वर्ष पनि नराख्दाखेरि उहाँ के चाहनुहुन्छ, दुई दलको बलमिचाइले, मैले अस्ति सिम्बोलिक पनि भनेको थिएँ, दुई दल नेपालका हाथी हुन्, हाथीको मायाले पनि बाली नाश हुन्छ, हाथीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट छ, अदालतबाट छुट छ, अख्तियारबाट छुट छ, पुलिसबाट छुट छ। अब पुलिसलाई पिट्छ, सत्ता दलको मान्छे भए त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो? उहाँले पार्सियलिटी देखाउनै हुँदैन। एउटै पार्टीको दुई दुईजना तिन तिनजना बोल्न पाउने, अरू पार्टीको एकजना पनि बोल्न नपाउनु, स्वतन्त्र सांसद नबोल्न पाउने, अरू नबोल्न पाउने, यो जुन छ पक्षपाती व्यवहार जुन सदनमा रहिरह्यो भने यो सदनको औचित्य नेपाली जनताको सामने छैन, हाम्रो लागि पनि औचित्य रहँदैन। हामी कहाँ रहने, जनता जनतामा जान्छु, गाउँ गाउँ जान्छु। यो आफ्नो कुरा उठाएर यदि यहाँ संसदमा बोल्न दिँदैन भने त्यसलाई हामी जनतामा लगेर जान्छौँ। अन्तिम यो देशको मालिक जनता हो, नेपाली जनता हो, यो राजनीतिक दल होइन, यो राजनीतिक दलको नेता होइन।
यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयको भूमिका के हुनुपर्ने, भूमिका खेल्ने छ कि छैन परराष्ट्र मन्त्रालय?
केही खेला चाहिँ परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा, परराष्ट्र मन्त्रीको त देखिराख्नु भएको छ विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खानु बाहेक त अरू फुर्सद छैन नि। न एकजना विपिन जोशीको रिहाई भइसकेको छ। जति सरकारले गलफती गरे पनि सुदूरपश्चिमकै त्यो जोशी हुन् विपिन जोशी, र सुदूरपश्चिमको परराष्ट्र मन्त्री हुन् या सत्ता गठबन्धनको सभापति हुन्, अहिलेसम्म के गरिरहेछ? त्यत्रो इजरायली छुट्ने तर नेपाली नछुट्ने त सरकारको प्रयास पुगेन। त्यहाँ इजरायलको एम्बेसडर हाम्रै साथी छ धनप्रसाद पण्डित, उसले बारम्बार भन्छ कि त्यहाँको प्रधानमन्त्रीले पहल नगरिकन यहाँको प्रधानमन्त्रीसँग तबसम्म यसमा केही खासै अगाडि बढ्दैन, प्रक्रिया रिहाईको प्रक्रिया बढ्दैन।
यो विषयमा लिएर चाहिँ यो जुन विद्यार्थीहरूको विषय छ नि, त्यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रालयको भूमिका चाहिँ के हुन्छ?
होइन, परराष्ट्र मन्त्रीले तुरन्तै सम्बन्धित दूतावासलाई राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो राजदूतलाई निर्देशन दिनु पर्यो कि तपाईँले त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, त्यो प्रोटेस्ट गर्नुपर्छ।
त्यतिको हिम्मत राख्छ नेपाल सरकारले?
नराख्यो भने त यस्ता सरकारको के काम छ? खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई। जब जनताको काम गर्दैन सरकार, खालि गाडी चढ्नलाई झन्डा हल्लाउन र अगाडि पछाडि पुलिस र त्यो सशस्त्र आर्मी राख्नलाई सरकार बनेको हो। भ्रष्टाचार गर्नको लागि सरकार जनताको सुरक्षाको लागि बनेको हो, जनताको विकासको लागि बनेको, जनताको अधिकारको लागि यो सरकार गठन भएको हो। तर यो सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छैन। दायित्व एउटा छ कि भ्रष्टाचारलाई बढाउन दिन दायित्व पुरा गरेको छ, बाँकी केही छैन। हस्, धन्यवाद।